ओके, ल स्वागत छ सम्पूर्णलाई है त। सबलाई निकै आरामै छ होला किन होइन? मैले आज तपाईँको आइडी चेन्ज भएर रहेछ, मैले म्यासेज हेरेको थिएन, क्लास गर्दै थिएँ, फेरि अहिले हेरेर जोइन भएँ, त्यही भएर अघि भइहाल्थेँ, ठिकै छ है। ओके, ल अब हामीले चाहिँ कार्यालयको बारेमा पढ्दैछौँ है। एकदमै जागरिलो होइन, खरो रूपमा प्रस्तुत हुने होइन। ल ठिक छ, ठिक छ, ठिक छ। अनलाइनबाट त यति खरो भइरहेछ, फिजिकल क्लास भए कस्तो हुन्थ्यो होला होइन। ल ठिक छ, ओके। ल अब हामीले चाहिँ कार्यालयको बारेमा गरिरहेछौँ होइन। म आज क्वेसनतिर गइनँ है, फेरि भोलितिर पर्सितिर गरौँला दुई चारवटा क्वेसन। आज चाहिँ यो सरस्वती यसलाई क्लासलाई नै अगाडि बढाउँ है। ओके, ल तपाईँले बुझिसक्नु भएको छ। ल कार्यालयको बारेमा मैले तपाईँलाई हिजो सामान्य कार्यालयको परिचय दुई चारवटा पोइन्टमा परिचय गरेर त्यसपछि कार्यालयका कामहरूको बारेमा लेखाएको थिएँ होइन। कार्यालयका कामहरूलाई हामीले सामान्यतया आधारभूत कार्यहरू अथवा प्राथमिक कार्यहरू र सहायक कार्यहरू अथवा द्वितीय कार्यहरू भनेर दुई भागमा वर्गीकरण गरेर लेखेका थियौँ। प्राथमिक कार्यहरू अथवा आधारभूत कार्यहरू अन्तर्गत चाहिँ सूचना तथा तथ्याङ्क सङ्कलनसँग वितरणसँग सम्बन्धित कार्यहरू रहेछन् भन्ने कुरा लेखेका थियौँ हामीले, सूचना सूचना सूचनालाई जोडेर होइन। भने द्वितीय कार्य अथवा भनौँ न दोस्रो भनौँ न द्वितीय कार्य अन्तर्गत चाहिँ हामीले विभिन्न बजेटिङका कुराहरू भयो, कर्मचारी व्यवस्थापनको कुरा, स्रोत साधन परिचालनको कुराहरू होइन, बजेट परिचालनको कुराहरू, संरचना सङ्गठन स्थापना गर्ने कुराहरू लगायतका अन्यलाई चाहिँ हामीले दोस्रो कार्यको रूपमा राखेका थियौँ। तपाईँले प्रश्न बनाउने बेला के भन्छ त भन्दाखेरि तल दिएका मध्ये कुन कार्यालयको आधारभूत कार्य हो भन्छ क्या, यसरी प्रश्न बन्छ है। तल दिएका मध्ये कुन कार्यालयको आधारभूत कार्य अन्तर्गत पर्दछ भन्छ, चारवटा अप्सन दिन्छ। जस्तै म भनेर मात्रै सुनाउँछु है, लेख्न लागिन, जानिहाल्नुहुन्छ तपाईँले मैले हिजो भनेको कन्सेप्ट अनुसारले। तल दिएका मध्ये कुन कार्यालयको आधारभूत कार्य अन्तर्गत पर्दछ भन्यो। ए बजेट निर्माण तथा लागू गर्ने, बी लेखा राख्ने, सी कर्मचारी भर्ना छनौट गर्ने, डी सूचनाको सङ्कलन गर्ने। कुन पर्छ? आधारभूत कार्य अन्तर्गत कुन पर्छ? मैले भनेको अहिलेको अप्सन मध्ये डी सूचनाको सङ्कलन गर्ने, राइट एन्सर है। हो, हेर्नु त अब हामीले यदि ख्याल गरेका छैनौँ भने है, हामीले यदि पढेका छैनौँ भने त झुकिहाल्छौँ फेरि, हो झुकिहाल्छौँ हो। त्यस कारणले गर्दाखेरि ट्याक्क यसलाई एकदम रिमाइन्ड, टु बी रिमाइन्ड है, माइन्डमा एकदम रिमाइन्ड गर्ने है। ल ओके, ल अब म तपाईँलाई कार्यालयका प्रकारहरूमा लान्छु त। अब त्यसो भए कस्ता प्रकारका कस्तो नेचरका कार्यालयहरू छन् त हाम्रो वरिपरि भनेर कार्यालयका प्रकारहरूमा जाउँ है। ल हेडिङ लेख्नु त, टक्क लाएर हेडिङ लेख्नु अनि टक्क बुदा बुदामा नोट गराउने यसरी हामीले इक्जाम्पल सहित है। कार्यालयका प्रकारहरू भन्ने हेडिङ लेख्नु है। रातो कलम, कालो कलम, टक्क हाइलाइटर होइन, नोट, सब कापी, रफ कापी, यसो विद्यार्थी बन्नु पर्यो है। जिन्दगीमा विद्यार्थी बन्न गाह्रो छ फेरि है। कार्यालयका प्रकारहरू, कार्यालयका प्रकारहरू अथवा कार्यालयको वर्गीकरण भनेको पनि यही हो है, वर्गीकरण। ल कार्यालयका प्रकारहरू अथवा वर्गीकरण भन्ने टक्क अन्डरलाइन गर्ने अनि अब हामीले टक्क यसो फिगर गराउँछौँ एउटा है। हेडिङ क्लियरसँग दिने, रातो कलम भए रातो कलमले लेखेर होइन, अथवा कालोले लेखे भने टक्क हाइलाइट गर्ने। त्यसरी अब हुन त यसलाई सफ्टी सारे पनि रफमा छुट्टै नोट गर्नुहुन्छ भने पनि ट्याक्क पारेर बनाउने, आफूसँग केही बुकहरू अथवा केही नोटहरू छ भने त्यसलाई पनि आधार मान्ने है। यस एउटा स्पेसल आफ्नो गराउने क्या आफूले, मेरो यो चाहिँ मेरो मेन बेस धर्मशास्त्र हो भनेर नोट गराउने, त्यो कुरा पढ्नुको लागि है। यता हेर्ने उता हेर्ने अर्को किताब हेर्ने, ए त्यो राम्रो छैन र फलानाको राम्रो छ अरे भन्ने, त्यसरी दौड लगाएर हुन्न पढाइ, एउटालाई आधार मान्ने है। कुरा सबैका सुन्ने तर आफ्नो चाहिँ एउटा बनाउने, त्यसरी चाहिँ गर्नुपर्छ। रिटर्नको पनि तपाईँ त रिटर्न पनि दिनुपर्छ होइन, रिटर्नमा पनि तपाईँले ट्याक्क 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 नोट गराउने है। त्यसलाई पुरै फर्मुला गराएर हुन्छ, के गरेर हुन्छ, कण्ठ चाहिँ हान्नु पर्यो ट्याक्कै, त्यो लत्र पत्र लेखेर नाम निस्किन्न, फ्याक्टमा जानुपर्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ एकदम स्पेसल नोट गराउनुलाई है। ल बरु टाइम लागोस् 1-2 महिना 2-3 महिना होइन गराउँदाखेरि, त्यसपछि आधार एउटा बलियो आधार बन्छ क्या। ओके, अब कार्यालय कति प्रकारका हुन्छन् त भन्दाखेरि मैले तपाईँले एउटा प्रश्न सोध्छु, अब त्यसको म्यासेज लेख्नु होला होइन। मान्छे कति प्रकारका हुन्छन्? ल ल जाओस् त, मान्छे कति प्रकारका हुन्छन्?
हो? ल एकजनाले 2 भन्नुभयो है। ल के को आधारमा सर? ल एकजनाले 3 भन्नुभयो है। मान्छे कति प्रकारका हुन्छन् भन्यो भने तपाईँले एन्सर कति दिनुहुन्छ? के दिनुहुन्छ? धेरै भन्ने आयो, 2 भन्ने आयो है। आधार चाहिँ हुनुपर्छ गुरु भन्नुभयो एकजनाले। के को आधारमा भन्ने कुरा? अनगिन्ती हुन्छन्। 2। मान्छे कति प्रकारका हुन्छन् भन्नेलाई पढ्नु पर्दैन होइन, नर्मली थाहा पाउने कुरा। ल 3, 7 प्रकारका। ओहो ल कडा आयो है। 2 महिला र पुरुष, नेगेटिभ पोजिटिभ। ल ओके, ल अब सुनौ, मैले तपाईँलाई एकछिन दिमाग ख्याउनको लागि सोधेको हो होइन। मान्छे कति प्रकारका हुन्छन् भनेर कसैले सोध्यो भने हाम्रो दिमागमा झ्याप्प चाहिँ होइन, झ्याप्प के आउँछ त? 2 प्रकारका महिला र पुरुष भन्ने आउँछ, जुन तपाईँले पनि भन्नुभयो धेरै, तपाईँले पनि त्यही एन्सर लेख्नुभयो धेरै जसोले होइन। केही केहीले चाहिँ आधार के हो, आधारको अनुसार हुन्छ भन्नुभयो दुई तीनजनाले है। अब सुन्नु, मान्छे कति प्रकारका हुन्छन् भन्ने कुरा चाहिँ हामीले कुन दृष्टिकोणले हेर्छौँ भन्नेमा भर पर्छ है। हामीले मान्छेलाई के को आधारमा बाँड्ने भन्नेमा प्रकार भर पर्छ क्या। जहिले पनि लिङ्गको आधारमा पो महिला र पुरुष हो त, अथवा महिला पुरुष तेस्रो लिङ्गी भन्ने होला रे। ल यो पनि हाम्रो अब अहिले अब प्रचलित संविधानले नै स्वीकार गरेको छ तेस्रो लिङ्गी भनेर होइन, हामीले अब त्यसलाई पनि मान्छौँ। ल महिला लिङ्गको आधारमा महिला पुरुष तेस्रो लिङ्गी भन्ने होला हो। त्यसो अरू पनि त छ त फेरि आधार होइन, अरूमा पनि त हामीले आधारमा परेको, जस्तै धर्मको आधारमा हिन्दू धर्म मान्ने, मुस्लिम धर्म मान्ने, बौद्ध धर्म मान्ने, त्यो पनि हुन्छ फेरि। र जात जातिको आधारमा फलानु फलानु कास्टको त्यो पनि हुन्छ होइन। त्यसै गरेर भौगोलिक क्षेत्रको आधारमा फलानु फलानु ठाउँमा बस्ने त्यो आधारमा पनि हुन्छ। हेर्नु त हामीले के को आधारमा बाँड्छौँ भन्नेमा प्रकार भर पर्छ। यसको तात्पर्य के बुझाउन खोजेको मैले भन्दाखेरि, के के बुझाउन खोजेको भन्दाखेरि हामीले चाहिँ के बेस मानेर त्यसलाई वर्गीकरण गर्छौँ त भन्नेमा चाहिँ प्रकार भर पर्छ है। त्यस कारणले गर्दाखेरि तपाईँलाई कार्यालयका प्रकार कति प्रकारका हुन्छन् कार्यालय भन्यो भने त्यो क्वेसन अलिक ननसेन्स टाइपको क्वेसन भयो। के अप्सन त्यही अनुसार दिनु पर्यो, होइन भने 3 प्रकारका, 4 प्रकारका, 5 प्रकारका माथिका सबै अथवा केही त्यस्तो दियो भने तपाईँले त्यो त्यसरी राइट एन्सर लाउनै सक्नुहुन्न है। त्यसरी त्यस कारणले गर्दाखेरि कति प्रकारका हुन्छन् भनेर तपाईँले त्यो अप्सन बन्न पनि बन्दैन, सोध्दैन। हामीले कार्यालय कति प्रकारका हुन्छन् भन्ने कुरालाई चाहिँ के को आधारमा हेर्छौँ त भन्नेमा भर पर्छ, अथवा यसलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। जस्तै अघि हामीले मान्छेको वर्गीकरण गर्यौँ फर इक्जाम्पलको लागि होइन, हो। त्यसैले गर्दाखेरि यो नै ठ्याक्कै यति प्रकारको भन्ने चाहिँ हुँदैन, त्यसरी बुझ्नु पर्यो है। हामी फेरि वटा यति प्रतिशत यति भन्ने पढेको बानी परेको त्यो ठ्याक्कै कतिवटा भन्ने खोज्छौँ क्या हामी, त्यस्तो सैद्धान्तिक कुरामा त्यस्तो ठ्याक्कै कोटा यतिवटा उतिवटा भन्ने खोज्नुहुन्न, त्यसरी बुझ्नु है। ल त्यसले गर्दा अब हामीले चाहिँ कार्यालयलाई विभिन्न आधारमा वर्गीकरण गर्न, कार्यालयलाई सङ्गठनको लक्ष्य हेर्नु, अब अलिकति तपाईँले अब भूमिका बाँध्नु पर्दा अथवा टिप्नु पर्दा सङ्गठनले लिएको लक्ष्य, त्यसले प्रदान गर्ने सेवा, त्यसको कार्य संस्कृति तथा शैलीको आधारमा कार्यालयलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ भन्न सक्छौँ यस एउटा अनुच्छेदमा है। ल यहाँनिर लेख्नुहुन्छ भने एउटा है जुन यस प्रकार छन् भन्ने त्यसपछि जस्तै त्यो एउटा स्मरण पनि हुन्छ लेखेर राखेपछि होइन, लेख्नु त एउटा सानो सन्टेन्स है। सङ्गठनले लिएको लक्ष्य, सङ्गठनले लिएको लक्ष्य, प्रदान गर्ने सेवा, सङ्गठनले लिएको लक्ष्य, प्रदान गर्ने सेवा तथा त्यसको प्रकृतिको आधारमा प्रदान गर्ने सेवा तथा त्यसको प्रकृतिको आधारमा कार्यालयलाई विभिन्न भागमा वर्गीकरण गर्न सकिन्छ। कार्यालयलाई विभिन्न भागमा वर्गीकरण गर्न सकिन्छ जुन यस प्रकार रहेका छन् भन्ने है। उदाहरणको लागि होइन, जुन यस प्रकार रहेका छन् भन्ने, त्यसपछि अब हामीले यसरी लेख्छौँ है। ल अब चाहिँ यसरी हामीले बुँदागत रूपमा लेख्छौँ। इक्जाम्पल पनि दिन्छु म तपाईँलाई, जुन जुन तल जस्तै टिक लाउने अप्सन छनौट गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। जस्तै जुन यस प्रकार रहेका छन् भन्नुको माथि होइन, थोरै लाइनमा एक नम्बरमा स्वामित्वको आधारमा भन्ने है, स्वामित्वको आधारमा, ल, स्वामित्वको आधारमा भनेको चाहिँ त्यहाँ कसको लगानी छ त भन्ने आधारमा भनेको है। स्वामित्वको आधारमा भनेको लगानी कसको लगानी छ त भनेको, त्यस्तै त्यो त्यहाँ त्यो कार्यालयको खर्च कसले वहन गर्छ भन्ने आधारमा भनेको हो। स्वामित्वको आधारमा हामीले कार्यालयलाई दुई अलिकति भित्रबाट हेर्नु, एक नम्बर गराउने, त्यसपछि यसलाई अन्डरलाइन दिँदा पनि हुन्छ, नदिए पनि ठिकै छ, तर सब यो के अरे यसका यो भित्रको लेख्दा चाहिँ हल्का भित्रबाट है। हेर्नु त मैले जुन फर्मेट गराएको छु नि यो मोडेलमा टिप्नु है, हल्का भित्रबाट। यसलाई हामीले सार्वजनिक वा सरकारी कार्यालय है, स्वामित्वको आधारमा सार्वजनिक पनि भन्न सकिन्छ, सार्वजनिक वा स्ल्यास तान्नु सरकारी कार्यालय, सरकारी कार्यालय, सार्वजनिक वा सरकारी कार्यालयहरू जस्तै मन्त्रालय, विभाग, हस्पिटल, कृषि कार्यालय, पशु कार्यालय हैन, जुन सरकारी कर्मचारी कार्यरत हुन्छ नि, हो तिनलाई सरकारी कार्यालय भन्छौँ हामीले है, सार्वजनिक वा सरकारी कार्यालय। अर्को आधार छ निजी वा निजी कार्यालय भनौँ न, निजी प्रशासन पनि भन्छ हैन, निजी कार्यालय, प्राइभेट अथवा निजी भनेको है कार्यालय। निजी कार्यालय भन्दा बित्तिकै अब के हुने भयो त? बोर्डिङ स्कुल हैन, प्राइभेट हस्पिटल हैन, बिमा कम्पनीहरू, प्राइभेट ब्याङ्कहरू यस्ता परे है, ब्याङ्क प्राइभेट है, प्राइभेट निजी भनेको ब्याङ्कहरू, हस्पिटल हैन, ब्याङ्कहरू, हस्पिटल, त्यसै गरेर बोर्डिङ स्कुलहरू सरकारी भने के निजी स्कुलहरू है, निजी बोर्डिङहरू, स्कुलहरू हैन, जस्तै अब होटलहरू भयो, होटल लगायतका है। ल बुझिहाल्नुहुन्छ, सिम्पल छ। यतातिर चाहिँ माथिका इक्जाम्पलमा के भयो त भन्दाखेरि सरकारका मन्त्रालय, विभाग यिनीहरू भए, मन्त्रालय, विभाग, संवैधानिक निकायहरू यस्ता परे सरकारी कार्यालय। ल यो भयो स्वामित्वको आधारमा। अब सिधा एक नम्बरको सिधा तल दुई नम्बर भने लेख्ने है, एक नम्बरको सिधा तल दुई नम्बर भने लेख्ने यसरी ट्याक्क, त्यसपछि फेरि अनि आधार लेख्ने अनि यसको वर्गीकरण गर्ने है। शासकीय संरचनाको आधारमा, शासकीय संरचनाको आधारमा, ल शासकीय संरचनाको आधारमा फेरि यो भित्रबाट हल्का भित्र यसरी त्यो माथिको कालो थोप्लोको सिधा तल कालो थोप्लो दिने यसरी। शासकीय संरचनाको आधारमा कार्यालयलाई हामीले तीन भागमा बाँड्न सक्छौँ। सङ्घीय कार्यालय, सङ्घीय सरकारका कार्यालय, सङ्घीय सरकारका कार्यालयहरू, सङ्घीय सरकारका कार्यालयहरू जस्तै सङ्घीय सरकार भनेको सङ्घीय सरकारका मन्त्रालय, विभाग, आयोजना, संवैधानिक निकायहरू यिनीहरू परे है सङ्घ अन्तर्गतका। प्रदेश सरकारका कार्यालयहरू, प्रदेश सरकारका कार्यालयहरू, ल प्रदेश सरकारका कार्यालयहरू अनि त्यो स्थानीय तह है, स्थानीय तहका स्थानीय तह, गाउँपालिका, नगरपालिका, स्थानीय तहहरू जम्मा कतिवटा छन् त? 753 है। यहाँ लेख्दा पनि हुन्छ संख्या पनि 753 वटा स्थानीय तहहरू जम्मा संख्या 753 छन्। प्रदेश कार्यालय, प्रदेश सरकार अन्तर्गतका कार्यालयहरू भने 7वटा प्रदेश अन्तर्गतको भनेको है, 7वटा प्रदेश र सो अन्तर्गतका सबै परे, स्थानीय तह अन्तर्गतका सबै परे 753 अन्तर्गतका है। सङ्घीय सरकारका कार्यालयहरू भने पनि अनगिन्ती छन्, अब नाम लेखेर साध्य छैन, अरूको नाम लेख्नु पर्दैन। स्थानीय तहहरू चाहिँ 753 छन् भन्ने जानिराख्ने है। अब 753 अन्तर्गत स्थानीय तह गाउँपालिका त मेन हेड अफिस भयो, गाउँपालिका वडा कार्यालय हुन्छ नि, फेरि वडा पनि कार्यालय हो के, वडासम्म भनौँ न हैन, त्यसरी बुझ्नु पर्यो। स्थानीय तहका संरचनाहरू भनेको सार्वजनिक संस्थानहरू पनि हुन सक्छ हैन। शासकीय संरचनाको सार्वजनिक संस्थानहरूलाई सङ्घीय कार्यालय, सङ्घीय सरकारकै कार्यालयमा राख्छौँ हामीले। सार्वजनिक संस्थानहरू भनेका चाहिँ त्यो नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण हैन, बिमा कम्पनी भनौँ, सञ्चय कर्मचारी सञ्चय कोष, खाद्य संस्थान यिनीहरू छन् नि, यिनीलाई चाहिँ सार्वजनिक संस्थान भन्छ है। यो सङ्घीय कार्यालयमा पर्छ सार्वजनिक संस्थानहरू। सार्वजनिक संस्थानहरू चाहिँ सङ्घीय कार्यालय अन्तर्गत पर्छन् है। संस्थानहरू चाहिँ सङ्घीय कार्यालय अन्तर्गत पर्छन् अहिलेको व्यवस्था अनुसार। संस्थानहरू चाहिँ सङ्घीय कार्यालय अन्तर्गत पर्छन् है। ल यो भयो हाम्रो के त भन्दा शासकीय संरचनाको आधारमा अथवा हाम्रो संविधानले अथवा कानुनले कसरी गरेका छ त शासन गर्नको लागि भनेर, किनकि हाम्रो अहिले सङ्घीय शासन प्रणाली अवलम्बन गरेका छ, गणतन्त्र छ अहिले हैन। सङ्घीय शासन प्रणालीमा सरकार तीन तहका सरकारहरू छन्, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, त्यही अनुसारका कार्यालयहरू बाँडे हो भन्ने हो है। ओके।
ल अब भौगोलिक क्षेत्रको आधारमा पनि हामीले कार्यालयलाई बाँड्ने गर्छौँ। 3 नम्बरमा लेख्नु त, भौगोलिक क्षेत्रको आधारमा, भौगोलिक क्षेत्रको आधारमा, ल भौगोलिक क्षेत्रको आधारमा चाहिँ कार्यालयलाई राष्ट्रिय कार्यालय र अन्तर्राष्ट्रिय कार्यालय भनेर बाँडिन्छ है। राष्ट्रिय कार्यालय भनेका चाहिँ देशभित्रका कार्यालयहरू भए, देशभित्रका है, आफ्नो स्वदेशभित्रका, देशभित्रका अथवा नेपाल सरकारले स्थापना गरेको भनेको है। देशभित्र नेपाल सरकारले स्थापना गरेको, नेपाल सरकारले, सरकार होला अथवा प्राइभेट पनि हुन सक्छन् है। राष्ट्रिय कार्यालयमा नेपाल सरकार मात्र पनि पर्दैन, प्राइभेट पनि हुन सक्छन्। नेपाल सरकारले स्थापना, देशभित्र नेपाल सरकारले स्थापना गरेका भन्ने, नेपाल सरकारले स्थापना गरेका। हामीले कार्यालय सामान्यतया सरकारी कार्यालयलाई बुझ्छौँ होइन, त्यही त्यो हिसाबले है, प्राइभेट पनि पर्छन्, पर्न चाहिँ राष्ट्रिय स्वदेशभित्रको। त्यसै गरेर अन्तर्राष्ट्रिय कार्यालय, अन्तर्राष्ट्रिय कार्यालय, ल अन्तर्राष्ट्रिय कार्यालय अन्तर्गत चाहिँ अब एसियाली जस्तै युएनओका कार्यालयहरू भए, सार्कका कार्यालयहरू भए होइन, एसियाली डेभलपमेन्ट ब्याङ्क, IMF भन्छौँ नि हामीले, अन्तर्राष्ट्रिय विदेशी राष्ट्रका नियोगहरू, राजदूतावासहरू भए होइन, हो यिनीहरू चाहिँ हामी अन्तर्राष्ट्रिय कार्यालय अन्तर्गत पर्छ है। सिमानाको आधारमा हो यो, राष्ट्रिय सिमानाको आधार पनि हो, भौगोलिक भनेको सिमाना पनि हो है, भनौँ बाहिरको अथवा स्वदेशभित्रका र स्वदेश बाहिरका भनेको। अब अन्तर्राष्ट्रिय कार्यालय अन्तर्गत के के पर्छन् त भन्दाखेरि सामान्यतया अन्तर्राष्ट्रिय भनौँ न विदेशी राजदूतावासहरू है, जस्तै उदाहरणको रूपमा विदेशी राजदूतावासहरू, यिनी हाम्रा कार्यालय होइन नि होइन, विदेशी कार्यालय हाम्रो नेपालमा बसेका छन् यति मात्रै हो होइन। त्यसै गरेर युएनओका कार्यालयहरू, त्यसै गरेर सार्कका कार्यालयहरू, अफिसहरू होइन, विश्व ब्याङ्क भयो, एसियाली डेभलपमेन्ट ब्याङ्कहरू, यस्ता खालका है, विश्व ब्याङ्कका कार्यालयहरू। ल यस्तो इक्जाम्पल लेखी भइहाल्छ। यिनी चाहिँ हाम्रो विदेशी अन्तर्राष्ट्रिय स्तरका कार्यालयहरू भए है, नेपालमा रहेका तर अन्तर्राष्ट्रिय स्तरका कार्यालयहरू भए, विदेशीले लगानीमा सञ्चालित रहेका, त्यसरी बुझ्ने है। अनि सङ्गठन संरचनाको आधारमा यो चाहिँ इम्पोर्टेन्ट छ, तपाईँले जाँचमा पनि सोध्न सक्छ यसबाट। अर्को लेखौँ त 4 नम्बरमा यो भयो, म मेटौँ। ल यो भयो होइन। 4 नम्बर लेख्नु, साङ्गठनिक संरचनाको आधारमा, साङ्गठनिक संरचनाको आधारमा 4 नम्बर, साङ्गठनिक संरचनाको आधारमा। ल साङ्गठनिक संरचनाको आधारमा चाहिँ हाम्रो 3 भागले वर्गीकरण गर्न सक्छौँ। यसमा पनि म तपाईँलाई इक्जाम्पल दिन्छु। ल यो चाहिँ एकचोटि इक्जाम्पल यसबाट चाहिँ जाँचमा सोध्न पनि सक्छ है, म अहिले अप्सन गराउँछु तपाईँलाई। अग्र कार्यालय, फ्रन्ट कार्यालय भन्छ है, अग्र स्थानका कार्यालय, अग्र स्थानका कार्यालय, अग्र स्थानका कार्यालय फ्रन्ट भन्छ, FRONT, front office भन्छ है इङ्ग्लिसमा, फ्रन्ट अफिस, अग्र स्थानका कार्यालयहरू। अग्र स्थानका कार्यालयहरू भनेको चाहिँ जनताको नजिक भएर सेवा प्रदान गर्ने कार्यालय भनेको के, एकदम नागरिकको भिडभाड हुने दैनिक रूपमा, एकदम जनसम्पर्क हुने, त्यसलाई चाहिँ अग्र स्थानका कार्यालय भन्छ है। जस्तै मालपोतमा डेली कति धेरै मान्छे जग्गा पास गर्न जान्छन् हेर्नु त होइन, मालपोत कार्यालय भयो, यातायात कार्यालयमा कति लाइसेन्सहरू लिन, भनौँ करहरू तिर्न होइन, बाइकहरू पास गर्न, गाडीहरू पास गर्न कति जान्छन् मान्छेहरू, तिनलाई चाहिँ एकदम नजिक जनताको सम्पर्कमा रहेर काम गर्ने कार्यालय अग्र कार्यालय भन्छ है, अधिक जनसम्पर्क हुने। जस्तै यसलाई कसरी बुझ्ने हामीले भन्दाखेरि यसलाई यिनलाई चाहिँ अत्यधिक जनसम्पर्क हुने है, अत्यधिक जनसम्पर्क हुने, जनसम्पर्क हुने, अत्यधिक जनसम्पर्क हुने कार्यालयहरू, कार्यालयहरू पर्छन्। जस्तै इक्जाम्पलमा जस्तै मालपोत कार्यालय, मालपोत कार्यालय, हस्पिटल पनि एकदम सम्पर्क हुन्छ, हस्पिटल हस्पिटल हैन, त्यस यातायात कार्यालय है, एकदम नागरिक भिडभाड हुने के, जहाँ एकदम हामीलाई पालो कुर्नु पर्छ नि सेवा लिनलाई हैन, दैनिक रूपले हजारौं मान्छे जान्छन्, त्यस्तालाई अग्र कार्यालय भन्छ है। यहाँ यो मैले जस्तो यो इक्जाम्पल दिएको तपाईँले यहाँ कन्सेप्ट बुझ्नु पर्यो, अत्यधिक जनसम्पर्क हुने कार्यालयहरू भनेपछि तपाईँले बुझ्नु पर्यो है। जहाँ एकदम धेरै बैंकहरू पनि अग्र कार्यालय नै हुन् है। बैंकहरू अब किनभने ब्याङ्कमा पनि एकदम मान्छेहरूको दैनिक रूपले नगद जम्मा गर्ने झिक्ने होइन, बैंक भने झन् एकदम संवेदनशील कार्यालय हो नि त होइन। हो, राजधानी विभाग हो, राजधानी विभाग ठिक भन्नुभयो है। हो, जहाँ एकदम धेरै सम्पर्क हुन्छ त्यसलाई अग्र कार्यालय भन्छ है। मैले यहाँ इक्जाम्पल तपाईँलाई तिनवटा मात्रै लेखेँ, अरू पनि हुन् होइन। त्यो भएर तपाईँले कन्सेप्ट बुझ्नु पर्यो क्या। धेरै जनसम्पर्क हुने भनिसकेपछि अब तपाईँलाई अप्सनमा त्यस्तै तरिकाले दियो भने चाहिँ अब होइन तपाईँले चाहिँ बुझ्नु पर्यो कि ए यहाँ त मान्छेको धेरै भिडभाड हुन्छ, यो अग्र हो भन्ने बुझ्नु पर्यो है। त्यसरी बुझ्नु होला। ल, अग्र कार्यालय। अनि अर्को चाहिँ हाम्रो मिडिल कार्यालय, मध्यम कार्यालय भन्छ है। दोस्रोमा चाहिँ मिडिल कार्यालय अथवा मध्यम कार्यालय भन्छ। मध्यम कार्यालय, मध्यम कार्यालय, मिडिल है, MIDDL, middle कार्यालय, मिडिल अफिस भन्छ इङ्ग्लिसमा, मिडिल अफिस, मिडिल अफिस, मध्यम कार्यालय। अब यो मध्यम कार्यालय भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो समन्वयकारी टाइपका हुन्छन् कि यिनीहरू। फेरि यहाँ चाहिँ सिधै नागरिकको सम्पर्क त्यति हुँदैन होइन। यिनीहरूलाई चाहिँ विभिन्न अफिसहरूलाई कोअर्डिनेसन गर्ने काम गर्छ, अफिस अफिसको सम्पर्क हुन्छ यहाँ है, जनताको डाइरेक्ट टच हुँदैन, अफिस अफिसको सम्पर्क हुन्छ। त्यस्तो कार्यालयलाई हामीले भन्छौँ कि मिडिल कार्यालय, मध्यम कार्यालय भनेर भन्छौँ। जस्तै जिल्ला समन्वय समिति हुन्छ क्या जिल्लामा, विभिन्न गाउँपालिका र नगरपालिकालाई समन्वय कायम गर्ने जिल्ला समन्वय समिति हुन्छ। जिल्लामा कोलेनिका हुन्छ, कोष तथा लेखा नियन्त्रण कार्यालय, विभिन्न सरकारी कार्यालयलाई बजेटको निकासा दिने काम गर्छ उसले। त्यहाँ जनताको काम पर्दैन। तपाईँ कहिले कोलेनिकामा जानुभएको छ र? जानु भएन, नामै सुन्नु भएन होला। काम नपरेपछि कसले याद गर्छ त्यस्ता जावो कार्यालयको नाम होइन? आफ्नो छुट्टै धुन हुन्छ, यो कस्तो कार्यालय, यो फलानु कार्यालय भन्ने कसले हेर्छ? हेर्दिन्न पनि होइन। गोलिनिका भने फर्स्ट सुने पनि हुनसक्छ, मैले पनि भनौँ त्यो पहिला सुरु सुरुमा त्यो यस्तो नेचर थाहा हुन्थेन, त्यस्तै हो। त्यसले गर्दाखेरि मध्यम कार्यालय भनेको चाहिँ नागरिकको डाइरेक्ट टच नहुने, अफिसहरूको चाहिँ सम्पर्क हुने है। त्यस्तो भनेको यो कन्सेप्ट हो। हेर्दा नागरिकको प्रत्यक्ष सम्पर्क नहुने, यसरी बुझ्नु है, नागरिकको प्रत्यक्ष सम्पर्क नहुने, सम्पर्क नहुने, नागरिकको प्रत्यक्ष सम्पर्क नहुने हैन, समन्वय कायम गर्ने हैन, समन्वयको भूमिकामा रहने के तिनीहरू चाहिँ कस्तो हुन्छ, समन्वयकारी कार्यालयहरू भनौँ न, समन्वयकारी कार्यालयहरू, कार्यालय जस्तै भन्नु है, समन्वयकारी कार्यालयहरू भन्नु, जस्तै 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 जिल्ला प्रशासन के अरे सरी यो के जिल्ला समन्वय कार्यालय भन्ने छ होइन, जिल्ला समन्वय समिति भन्छ क्या जिल्लामा, जिल्ला समन्वय समिति, जिल्ला समन्वय समिति यो प्रत्येक जिल्लामा एउटा हुन्छ कि गाउँपालिका र नगरपालिकालाई कोअर्डिनेसन गर्ने काम गर्छ यसले, जिल्ला समन्वय समितिको कार्यालय है। त्यस्तो भयो। जस्तै कोलेनिका कोष तथा लेखा नियन्त्रण कार्यालय, कोलेनिका, कोलेनिका उदाहरणको लागि कोष तथा लेखा नियन्त्रण कार्यालय भने है, कोलेनिका। यस्तो खालको पर्यो है। कुनै योजना परियोजनाहरू पनि हुन सक्छ है, कुनै योजना परियोजनाहरू पनि हुन सक्छ। ल, मध्यमको मिडिल भनेको चाहिँ बिचमा बस्ने टाइपको समन्वयकारी कार्यालय हुँदो रहेछ, नागरिकको सम्पर्क हुँदो रहेछ भन्ने बुझ्नु है। ल, अब अर्को छ हाम्रो यो यिनी नाम त यो अग्र कार्यालय, मध्यम कार्यालय, फलानु कार्यालय तपाईँको बुकमा पनि छ होला है। तर मैले तपाईँलाई अब एउटा सेवामा कार्यरत भएको नाताले मेरो अनुभवको आधारमा तपाईँलाई मैले जुन इक्जाम्पल भन्छु नि त्यसबाट तपाईँले कुरो बुझ्नुपर्छ क्या। यो मैले भनेका कुरा बुकमा पनि छन् होला होइन, तर मैले जो विभिन्न आयामबाट भन्छु नि तपाईँलाई, त्यसबाट तपाईँले क्लियर हुनुपर्छ है, पढ्ने भने त्यो त्यसरी बुझ्नु। ल, अब अर्को छ के त भन्दाखेरि अर्को तेस्रोमा यही संरचनाकै आधारमा छ अर्को हाम्रो पृष्ठ कार्यालय भन्छ क्या, ब्याक अफिस भन्छ, पृष्ठ कार्यालय, पृष्ठ कार्यालय, ब्याक अफिस, पृष्ठ कार्यालय भन्छ है, पृष्ठ कार्यालय, ब्याक अफिस। अब यो पृष्ठ कार्यालय भने फेरि यसमा पनि नागरिकको सम्पर्कै हुँदैन, नागरिकको डाइरेक्ट सम्पर्क हुँदैन यसमा पनि है। यो पनि अब समन्वयकारी टाइपको नै हो यो पनि है। पृष्ठ कार्यालय भनेपछि जस्तै अब नागरिकको प्रत्यक्ष सम्पर्क नहुने, नागरिकको प्रत्यक्ष सम्पर्क नहुने है, नागरिकको प्रत्यक्ष सम्पर्क नहुने, नागरिकको प्रत्यक्ष सम्पर्क नहुने, भनौँ न एउटा ब्याक साइडमा बसेर के एकदम भनौँ न केन्द्रीकृत रूपले अथवा केन्द्रमा रहेर होइन, ब्याक साइडमा बसेर काम गर्ने होइन, ब्याक साइडमा बसेर भनौँ पछिल्लो भनौँ अब केलाई के कसरी अर्थ लगाउँ त्यसलाई भनौँ न, डाइरेक्ट होइन कि एकदम भनौँ ब्याक साइडमा बसेर होइन, बसेर सेवा प्रवाह गर्ने भनेको यस्तो टाइपको कार्यालय पृष्ठ कार्यालय भनेको चाहिँ प्रत्यक्ष नागरिकको सम्पर्क नहुने, ब्याक साइडमा बसेर कामहरू गर्ने। जस्तै मलेप महालेखा परीक्षक, यो मध्यम कार्यालय यसमा लगभग लगभग अलिअलि समानता पनि छ है। महालेखा परीक्षक होइन, राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोग, लोकसेवा आयोग पनि हो है। लोकसेवा आयोग पनि तपाईँको सिधै सम्पर्क टच हुँदैन। निर्वाचन कार्यालय होइन, यस्ता खालका संवैधानिक निकायहरू पर्छन् यसमा नर्मली। ल, यसरी हामीले चाहिँ कार्यालयलाई चार भागमा बाँड्छौँ, के अरे संरचना, साङ्गठनिक संरचनाको आधारमा चार भागमा बाँड्यौँ हामीले कार्यालयलाई, फ्रन्ट कार्यालय, मध्यम कार्यालय र पृष्ठ कार्यालय भनेर है। अब अर्को आधार चाहिँ एउटा पाँच नम्बरमा अर्को आधारमा हामीले के गर्छौँ त, प्रकृतिको आधारमा पनि बाँड्न सक्छौँ है। प्रकृति, कार्य प्रकृतिको आधारमा, प्रकृतिको आधारमा कार्य प्रकृति भने यो प्रकृति भनेको उसले गर्ने कामको नेचर भनेको है, कार्य प्रकृतिको आधारमा भने हो। कार्य प्रकृतिको आधारमा स्थायी कार्य प्रकृतिको आधारमा चाहिँ स्थायी कार्यालय र अस्थायी कार्यालय भन्ने दुईटा हुन्छन् है। स्थायी कार्यालय, स्थायी कार्यालय, स्थायी कार्यालय भनेको कहिले पनि खारेज नहुने है। सरकारी कार्यालयहरू भनौँ न, विशेष त सरकारीकै हुन हामीले पढेको त पढ्नु त समग्रमा अहिले सरकारी कार्यालयहरूकै बारेमा पढिरहेको छौँ हामीले होइन। स्थायी कार्यालय भनेको चाहिँ अनन्त कालसम्म रहने के होइन, कहिल्यै पनि खारेज नहुने, गर्नै नमिल्ने, त्यस्तालाई हामी स्थायी कार्यालय भन्छौँ है। कहिल्यै पनि खारेज गर्न नमिल्ने, अनन्त कालसम्म रहने है, निरन्तर निरन्तर रहने, कहिले खारेज गर्न नमिल्ने, कहिल्यै खारेज गर्न नमिल्ने, गर्न नमिल्ने, निरन्तर रूपमा सञ्चालन हुने है, निरन्तर सञ्चालन हुने, निरन्तर सञ्चालनमा रहने, सञ्चालनमा रहने अन्त कहिले पनि खारेज गर्न नमिल्ने, निरन्तर सञ्चालनमा रहने है। स्थायी कार्यालय भनेको जस्तै जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालयले हामीलाई नागरिकता दिन्छ होइन, तपाईँलाई मात्र नागरिकता दिएर हुन्छ र तपाईँको छोरालाई पनि दिनु पर्यो फेरि होइन, तपाईँको छोरा फेरि तपाईँको छोराले फेरि बिहा गर्दा तपाईँको नातिलाई पनि दिनु पर्यो, खारेज गरेर के गर्ने जिल्ला प्रशासन कार्यालय हो। यस्तो खालको निरन्तर कन्टिन्युस है। ल, जिल्ला प्रशासन कार्यालय उदाहरणको लागि जस्तै जिल्ला प्रशासन कार्यालय जहाँबाट नागरिकता बन्छ होइन, इलाका प्रशासन, जिल्ला प्रशासन, प्रहरी कार्यालयहरू, प्रहरी कार्यालयहरू, प्रहरी, कृषि, हस्पिटल सबै परे क्या, कृषि पनि पऱ्यो तपाईँको कार्यालय पनि समेट्दिउँ है। कृषि, हाम्रो कृषि किन भन्नु न सरले भन्नुला फेरि ल है, कृषि कार्यालय, भेटनरी कार्यालय है, यिनी पनि खारेज हुन्नन्, अनन्त चलिरहन्छन् है। कृषि कार्यालय, भेटनरी कार्यालय, हस्पिटल होइन, हस्पिटल पनि सधैँ चाहिन्छ। ल, यिनी चाहिँ अनन्तकालसम्म चलिरहन्छन्। कृषि पनि खेतीपाती गरिरहनु पर्यो, उत्पादन आधुनिकरण गरिरहनु पर्यो होइन, यसलाई पनि खारेज गर्ने कुरै भएन। त्यस कारणले गर्दा अनन्तसम्म चल्नेले चाहिँ स्थायी कार्यालय भन्छ है। ल, अब दोस्रोमा छ अस्थायी कार्यालय। अस्थायी कार्यालय, यो टेम्पोररी भयो, यो पर्मानेन्ट भयो। स्थायी भनेको पर्मानेन्ट इङ्ग्लिसमा है, अस्थायी भनेको टेम्पोररी। अस्थायी कार्यालय केही समयको लागि स्थापना हुने भनेको है। निश्चित टाइम अथवा निश्चित काम गर्नको लागि केही समय अवधि तोकेर स्थापना हुने, यो भने के त कस्ता भने है, निश्चित लक्ष्य प्राप्तिको लागि, यसको ब्याकग्राउन्डमा निश्चित लक्ष्य प्राप्तिको लागि निश्चित लक्ष्य प्राप्तिको लागि है, समय निश्चित लक्ष्य प्राप्तिको लागि, निश्चित काम गर्नको लागि समय तोकेर स्थापना हुने है। समय तोकेर निश्चित समयको लागि अथवा समय तोकेर, समय निर्धारण गरेर स्थापना हुने कार्यालयलाई चाहिँ हामीले अस्थायी कार्यालय भन्छौँ है। समय तोकेर स्थापना हुने। यसमा चाहिँ विभिन्न परियोजनाहरू पर्छन् है, आयोजनाहरू परियोजनाहरू पर्छन्। जस्तै भने लेख्नु त, जस्तै आयोजनाहरू, प्रोजेक्टहरू के, आयोजनाहरू, परियोजनाहरू, अरू पनि पर्न सक्छ, तर फिक्स टाइम हुनु पर्यो के। काम सकिसकेपछि त्यो खारेज गर्न मिल्छ अथवा खारेज हुन्छ, काम सकिएपछि त्यसलाई खारेज गरिन्छ, त्यस्तो भनेको है। जस्तै हेर्नु त, फास्ट ट्र्याक बन्दैछ, हेर्नु हो, फास्ट ट्र्याक बन्दैछ अहिले काठमाडौँबाट उता तराई जोड्ने फास्ट ट्र्याक बन्दैछ काठमाडौँमा अहिले, तपाईँले जिकेमा पढ्नुहुन्छ भने होला होइन। अब फास्ट ट्र्याक स्थापना गर्नको, फास्ट ट्र्याक बनाउनको लागि नेपाली सेनाले जिम्मा लिएको छ अहिले होइन। नेपाली सेनाका विभिन्न कार्यालयहरू छन् त्यहाँ। अब 4 वर्ष, 5 वर्ष, 8 वर्ष, 10 वर्ष, जति वर्ष लगाएर त्यो फास्ट ट्र्याकको काम सकिन्छ नि, त्यसपछि त्यो डिजल्भ हुन्छ क्या, त्यो कार्यालय त्यसपछि टुङ्गिन्छ। कर्मचारीहरू पनि आफ्नो आफ्नो मेन अफिसमा फर्के, अहिले काजमा गइरहन्छन् त्यहाँ, मेन अफिसमा फर्किन्छ, त्यस्तो हुन्छ है। अस्थायी कार्यालय भनेको 76 किलोमिटर छ सर, हो ठिक हो एकदम है, ल तपाईँहरू कडा हुनुहुन्छ। अनि त्यसपछि अनि यो कहिलेकाहीँ के हुन्छ जस्तै भन्दाखेरि कतै कतैतिर रोगहरू भयो भने हामीले हस्पिटलहरू पनि स्थापना गर्छौँ है, हस्पिटलहरू पनि स्थापना गर्छ। जस्तै जाजरकोटमा, उता कालीकोटमा कता भूकम्प आयो अस्ति, अब त्यहाँ पुनर्निर्माण कार्यालयहरू स्थापना होला। अब त्यो पुनर्निर्माण सम्बन्धी काम भइसकेपछि त्यो खारेज हुन्छ, हो एनजिओ आइएनजिओहरू पनि पर्छन् होइन। हो यस्तो काम सकिएपछि त्यसलाई खारेज गर्नेलाई चाहिँ अस्थायी कार्यालय भन्ने, कि त्यो निश्चित समय तोकेर मोटामोटी रूपमा हुन्छ, म्याद थपिन पनि सक्छ होइन, काम नसकिएपछि म्याद थपिन पनि सक्छ, तर त्यस्ता कार्यालयलाई चाहिँ हामी के भन्छौँ त, अस्थायी कार्यालयहरू भनेर भन्छौँ है। अवधि तोकेर स्थापना हुने, संक्षेपमा त्यसरी बुझ्नु क्या, अवधि तोकेर स्थापना हुने है। ल अनि अर्को आधार छ अब एउटा तपाईँको लगानीको आधारमा पनि भन्न सक्छौँ हामीले है, लगानीको आधारमा पनि गर्न सक्छौँ वर्गीकरण। एउटा अर्को लेखौँ त, कति 6 नम्बरमा गयो होला, लगानीको आधारमा, लगानीको आधारमा चाहिँ साना कार्यालय, मझौला कार्यालय र ठुला कार्यालय भन्ने हुन्छ है। लगानीको आधारमा साना कार्यालय, साना कार्यालय, यसलाई चाहिँ औद्योगिक ऐनले वर्गीकरण गरेको छ कि यसलाई यसरी भने औद्योगिक ऐनले, उद्योग औद्योगिक ऐनले यो लगानीको आधारमा यसरी 3 भागमा बाँडेको छ कि कार्यालयलाई, त्यसैले यो भने हो। साना कार्यालय, मझौला कार्यालय, साना कार्यालय, मझौला कार्यालय र ठुला कार्यालय। ल यसरी हामी चाहिँ यो लगानीको आधारमा साना, मझौला र ठुला भनेर पनि बाँड्न सक्छौँ कार्यालयलाई। साना कार्यालय भनेको चाहिँ थोरै रकमहरू लगानीमा सञ्चालित हुने भने हो क्या होइन। यो ठ्याक्कै डाटा पनि यसको त्यो गरेको छ, त्यो ऐनले गर्न तपाईँलाई चाहिँ आवश्यक छैन फेरि होइन। यो अहिले कति छ अहिले, पहिला पुरानोमा चाहिँ 1 देखि 1 लाख, 1 लाखदेखि 3 लाख, 1 लाखदेखि 3 लाख कि 5 लाख कति भनेको थियो। त्यसपछि फेरि 15 लाखसम्मकोलाई यो भन्ने, 15 लाखभन्दा माथिलाई ठुला, यस्तो वर्गीकरण गरेको छ कि रकमको आधारमा, पुँजीको आधारमा भनौँ न, त्यस्तो खालको छ है। त्यसैले साना भनेको सानोतिनो रकम, ठिक्क ठिक्क रकम लगानी गरेको मझौला, अलि ठुलो करोडौँ रकम लगानी गर्ने भने ठुला कार्यालय भन्ने हो लगानीको आधारमा है। ल यसरी तीन भागमा बाँडिन्छ यो लगानीको आधार भनेर हामीले मोटामोटी रूपमा छलफल गर्दाखेरि चाहिँ 6वटा आधारमा अहिलेलाई डिस्कस गर्यौँ। अरू पनि हुन सक्छन् मोटा है खोज्दै जाँदा, बट तर यति यही पेरिफेरीमा हेऱ्यो भने चाहिँ हामीलाई जनरलाइज हुन्छ अब मोटामोटी रूपले है। ल कार्यालय कति छन् भनेपछि के गर्ने सर, त्यस्तो भन्दैन के, मैले अघि नै भने तपाईँलाई।
साङ्गठनिक संरचनाको आधारमा 4 भन्नुभयो, 3 लेखाउनु भयो सर। ए होइन होइन, साङ्गठनिक संरचनाको आधारमा 4 भनेको थिएँ र मैले थिएन होला, 3 भनेको थिएँ है, 3 भनेको थिएँ, तीनवटै हो। अघि हामीले जुन लेख्यो नि फ्रन्ट, मिडिल र ब्याक साइड भनेर त्यही नै हो है। ल उपस्थितिको आधारमा भनेको त्यही, उपस्थितिको आधारमा भनेको साङ्गठनिक संरचना भनेको उपस्थिति भनेको के। ल अब यता बुझ्नु, तपाईँलाई यस्तो कार्यालय कति प्रकारका छन् भनेर क्वेसन 100% सोध्दैन र बुझ्नु है, त्यो क्वेसनै बन्दैन क्या त्यसरी, त्यो सोध्दै सोध्दैन। तपाईँलाई बरु तल दिएको कार्यालय कुन प्रकृतिको कार्यालय अन्तर्गत पर्छ भन्न सक्छ हैन, यो चाहिँ कुन प्रकृतिको कार्यालय अन्तर्गत पर्छ भनेर कहिलेकाहीँ सोधिहाल्यो भने त्यसरी भन्न सक्छ। त्यो छुट्याउने के नेचर छुट्याउनलाई कुन प्रकृतिको कार्यालय अन्तर्गत पर्छ भन्न सक्छ। त्यस्तो जस्तै अब युएन हैन, युएनको कार्यालय भनौँ अथवा यहाँ युएनका कार्यालयहरू अथवा भनौँ अब सार्कको सचिवालय भन्ला। नेपालमा रहेको सार्कको सचिवालयलाई कुन कार्यालय अन्तर्गत वर्गीकरण गर्न सकिन्छ अथवा कसरी कुन कार्यालय अन्तर्गत पर्छ भनेर तल दियो तपाईँलाई स्थायी कार्यालय, सरकारी कार्यालय, अन्तर्राष्ट्रिय कार्यालय हैन, राष्ट्रिय कार्यालय भन्यो। तपाईँले कुनलाई टिक लाउने? अन्तर्राष्ट्रिय कार्यालय राइट एन्सर हैन। सार्क भने सार्कको सचिवालय भने नेपालको होइन, त्यो विदेशको हो। यसरी छुट्याउन पर्ने हुन सक्छ क्या तपाईँले है, त्यसरी नेचरको आधारमा छुट्याउनु पर्ने हुन सक्छ इन केस आयो भने, नभए चाहिँ त्यस्तो उ छैन, प्रकारै भनेर चाहिँ सोध्दैन तपाईँले। यो यसको आधारमा पनि भन्दैन क्या, ध्रुव सत्य होइन क्या, यो एउटा मोटामोटी वर्गीकरण हो, त्यसरी बुझ्नु कमन सेन्समा है। मैले भनेको क्वेसन अघि सार्क सचिवालयको कार्यालय तल दिएका मध्ये कुन कार्यालय अन्तर्गत राख्न वर्गीकरण गर्न सकिन्छ भन्ने प्रश्न है। ए सरकारी कार्यालय, बी हैन, बी अस्थायी कार्यालय, सी अन्तर्राष्ट्रिय कार्यालय, डी राष्ट्रिय कार्यालय भन्ने यसरी तपाईँले अघि पढे अनुसार छुट्याउनु पर्यो नि त। सार्क सचिवालयलाई हामीले के भनेको थियो? इन्टरनेसनल अन्तर्राष्ट्रिय कार्यालय, किनकि त्यो भूगोलभन्दा बाहिरको कार्यालय हो क्या, त्यो विदेशबाट हाम्रो नेपालमा स्थापना भएको कार्यालय हो, त्यसलाई हामीले अन्तर्राष्ट्रिय कार्यालय भन्छौँ है। ल यसरी बुझ्नु होला। ल अब चाहिँ हामी अर्को उसमा जान्छौँ। अब टाइम अहिले फेरि सकिहाल्छ, कार्यालय पनि नसकिहाल्छ फेरि आज पनि। ल अब चाहिँ हामी कार्यालयको उद्देश्य, महत्त्व, भूमिका भनेर छलफल गर्छौँ है। ल अर्को हेडिङ लेख्नु त, अब हेडिङ लेख्नु है, कार्यालयको।